यो त खोला थियो नि त सबै। अनि यो खोलालाई व्यवस्थापन गर्नुको लागि चाहिँ त्यो यो चाहिँ अहिले त्यहाँ देखिन्छ। हामीले त्यो हङकङबाट हाम्रो सम्मानले फन्डिङ गरेको हो क्या। यो पानीको म्यानेजमेन्ट सिस्टम चाहिँ सम्मानले फन्डिङ गरेको क्या।
ए हजुर।
त्यहाँनिर माथि उसहरू बनाएको छ, त्यो के अरे त्यहाँ अहिले देखिन्छ।
हजुर। ए हजुर, हस्।
त्यो कति धेरै उखाले, अनि साथीहरूले उखाल्नु नजानेर क्या त्यो रड क्या, अनि त्यो त रड चाहिँ पुरा हातले तान्छ हुँदैन नि त। अनि रडलाई ब्यान्ड गर्यो, अनि बाँस ल्यायो, अनि दुईजनाले टक्क। यो त फेरि बनाएको हो नि, पहिला बनाएको हो नि यो त।
अगाडि नै हो यो पार्कको कन्सेप्ट हुनुभन्दा अगाडि होला है?
पहिला हो, यो धेरै अगाडि हो। यो ओसोबाटै बनाएको, ओसोको उस हुँदाखेरि बनाएको।
ए ए
उनीहरूको त्यो लुट गर्दै यो त यस्तो खालको थियो नि त। त्यो भएर यो वाटर म्यानेजमेन्टको सिस्टमै सबै मैले उस गरेको क्या कन्सेप्ट।
ए अच्छा अच्छा।
यहाँ तपाईँले आएर
अँ अँ। This के हो? This fish pond is sponsored by सब।
Samman engineering limited हङकङले गरेको हो क्या।
ए अच्छा अच्छा।
यो जति पनि पानीको लाइन छ नि त्यो सबै गरेको हो क्या।
अँ। ए ए ए यो
यहाँ त पहिला त खल्डो थियो नि त, त्यो खल्डोलाई चाहिँ सिम जस्तो त्यतिकै छोड्ने भनेको थियो, होइन म्यानेज गर्नुपर्छ भनेर मैले
अँ अँ। अच्छा अच्छा। अँ अँ। यो चाहिँ तपाईँकै कम्पनी Samman engineering limited Hong Kong हो।
Samman engineering अनि 5 लाख रुपियाँ दिएर अनि डिजाइन पनि यस्तो गरेर पम्प पनि यहाँनिर यो पम्प पनि राख्ने भनेको थियो, त्यो पनि केटाहरूलाई गाँच्नुपर्छ।
उहाँलाई गाँच्नुपर्छ, गाँच्नुपर्छ। गाँसेपछि अब उहाँले एउटा रिलेसन बन्छ, रिलेसन भएपछि बल्ल विश्वास हुन्छ नि त। मैले यो किन देखाएको भने नि तपाईँहरूलाई,
यो त केही होइन, यो भन्दा माथि माथि अब दामी
हो कति माथि जानुपर्छ?
अहिले त माथि साँगुरीमा जानु भने त निस्किन्छ नि।
ए बाटै बाटो
जाउँ।
पूर्ण के अरे लिम्बू, त्यसको ग्रुपको इन्टेकले बनाइदिएको स्पोन्सर चाहिँ यहाँ कहीँ लेखेको होला।
हो। ए ए उसको जिडब्लुएसको होइन?
जिडब्लु होइन, ऊ यहाँ इन्टेक कति अरे, कति 14 हजुर
अँ। पूर्ण लक्सम हो। पूर्ण लक्सम हो। तपाईँले भन्नु लक्सम हो उसको तर।
पूर्ण फाबिङको त्यो उहाँ
हो।
अनि त्यो त यो हो नि त। अब यस्तो हेर्दाखेरि यस्तो देखिन्छ टक्क, तर होइन सबैको उस गऱ्यो।
हामीले काइन्ड्स अफ हाम्रो मेमोरियल पार्कमा भित्तामा यस्तो लेख्न सकिन्छ, एउटा स्तम्भमा जति आर्ट।
भोलि उस ल दिदीको।